हेलो एभ्रिवान, नमस्ते। म अनु नेउपाने आज फेरि तपाईहरुमाझ कुनै एउटा नयाँ विषयवस्तुमा जानकारीहरू लिएर उपलब्ध भइसकेकी छु। मेरो अघिल्लो भिडियोमा केही साथीहरूले जस्तै स्थायी बन्ध्याकरण गरे पश्चात पनि उहाँहरूलाई कुनै कारणवश सन्तान चाहेको खण्डमा चाहिँ अब फेरि सन्तान पाउन सकिन्छ कि सकिँदैन, के कति खर्च लाग्ला, कस्ता कस्ता उपायले गर्न सकिन्छ भन्ने थुप्रै जिज्ञासाहरू मैले देखेँ र कतिजनाले चाहिँ म्याम यसै सम्बन्धी चाहिँ केही भिडियो पनि बनाउनुस् न भनेर पनि रिक्वेस्ट गर्नुभएको थियो र त्यसै रिक्वेस्टलाई चाहिँ मध्यनजर गरेर मैले केही जानकारीहरू लिएर आज हजुरहरू सामु उपलब्ध भएकी छु। I hope तपाईहरूलाई यस जानकारी चाहिँ निकै फाइदामूलक हुनेछ। यदि तपाईहरू मेरो यस च्यानलमा पहिलोचोटि आउनुभएको छ भने र हजुरहरूलाई परिवार नियोजन साथसाथै किशोर किशोरी र स्वास्थ्य सम्बन्धी केही पनि जानकारीहरू चाहिएको छ भने मेरो अघिल्लो अडियो र भिडियोहरू हजुरहरूले हेर्न सुन्न सक्नुहुनेछ र साथसाथै यदि केही पनि जिज्ञासाहरू भएमा हजुरहरूले कमेन्ट सेक्सनमा ती जिज्ञासाहरू राख्न सक्नुहुनेछ र भिडियोलाई मन परेमा चाहिँ हजुरहरूले लाइक र सेयर पनि गर्न चाहिँ बिर्सिनु हुँदैन है। अनि अब कतिजनाहरूले चाहिँ कस्तो हुन्छ भने भिडियोलाई चाहिँ स्किप गर्दै हेर्नुहुन्छ क्या, जसको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले पूर्ण जानकारी चाहिँ पाउन सक्नुहुँदैन। त्यसैले चाहिँ म सबैलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने तपाईहरूले यदि केही बारेमा तपाईहरूलाई जानकारी चाहिएको छ भने त्यस भिडियो या अडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्न चाहिँ निकै जरुरी छ है। बिचमा स्किप गर्दै हेर्नुभयो भने कति कुराहरू छुट्न सक्छ, जसको कारणले गर्दा हजुरहरूलाई अपूर्ण जानकारीहरू हुन सक्छ। अनि यदि हजुरहरूलाई यस्तै जानकारीमूलक भिडियोहरू पनि चाहिन्छ भने हजुरहरूले यस च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। अब लागौँ विषयवस्तुतिर। आजको विषय रहेको छ ट्युबल लिगेसन रिभर्सल। खास यसको ठेट नेपाली शब्द त भेटिनँ, अब मैले चाहिँ यहाँनिर अलिकति इङ्ग्लिस टर्महरू पनि राखौँला, त्यही भएर तपाईँहरूले अगाडि नै, त्यही भएर मैले भनिरहेको छु नि, सुरुदेखि अन्तिमसम्म चाहिँ राम्रोसँग सुन्नु होला ल, किनभने त्यसको बारेमा चाहिँ मिनिङ मैले अगाडि नै भनिसकेको हुन सक्छु। त्यही भएर चाहिँ अब मैले चाहिँ यहाँनिर तपाईँहरूलाई भन्दाखेरि चाहिँ इङ्ग्लिस टर्मै युज गर्न सक्छु। त्यही भएर चाहिँ अब पछि त्यो भनेको के होला भनेर सोच्नुभन्दा पनि सुरुदेखिबाट हेर्नुभयो भने हजुरहरूले पक्कै पनि बुझ्नुहुनेछ है त। अब यो ट्युबल लिगेसन रिभर्सल भनेको चाहिँ एउटा प्रोसिडियर हो हैन। अब जसमा चाहिँ के हुन्छ भने कुनै पनि स्थायी बन्ध्याकरण गरिसकेको महिला वा पुरुष हैन, अब जसको चाहिँ जुन नली हुन्छ, जुन नलीलाई चाहिँ कसै अब थुप्रै प्रकारले चाहिँ बन्द गर्ने तरिकाहरू हुन्छ है। एउटा भनेको चाहिँ इलेक्ट्रिक कर्टी को सहाराले पनि गरिन्छ, त्यस जुन ट्युबलाई चाहिँ डढाएर बन्द पनि गरिन्छ, या नत्र भने अर्को भनेको चाहिँ जुन भएको ट्युबलाई चाहिँ पहिला बाँधिन्छ र त्यस पछाडि काटिन्छ है। हो, त्यसरी जुन बन्द गरिएको ट्युबहरू हुन्छ त्यसलाई चाहिँ फेरि कुनै एउटा सानो ट्युब बिचमा राखेर र त्यसलाई त्यसैमा सानो सानो सिलाइहरू गरेर त्यो ट्युबमा चाहिँ जुन महिलाको वा पुरुषको ओभम र स्पर्मलाई फ्लो हुन दिने, जुन यो फ्लो हुने जुन नर्मल फेनोमेना छ त्यसलाई चाहिँ रिस्टोर गर्नुलाई नै चाहिँ के भनिन्छ। यो प्रोसिडियर गरिसके पश्चात कुनै पनि महिलाको चाहिँ के हुन्छ त, ओभम चाहिँ त्यो ट्युब थ्रु चाहिँ युटेरसम्म आउन सक्छ भने, त्यसै गरिकन चाहिँ पुरुषहरूको खण्डमा जुन त्यो ट्युबहरू काटिएको हुन्छ हो त्यहाँबाट चाहिँ जुन स्पर्म भन्ने हुन्छ त्यो चाहिँ के हुने भयो त, लिङ्ग थ्रु चाहिँ बाहिर निस्किन सक्ने भयो नि त हैन। जब पुरुष र महिलाको ओभम र स्पर्म मिट हुन्छ के हुन्छ त, कुनै पनि एउटा बच्चाको चाहिँ जन्म हुन्छ। यो चाहिँ एउटा सामान्य अपरेसन अर्थात् शल्यक्रिया हो। यो चाहिँ 100% सक्सेस हुन्छ भन्ने चाहिँ छैन, तर यो चाहिँ अनुसन्धानको अनुसार 50 देखि 80% चाहिँ सफल भएको पनि पाइएको छ। तर यो 50 देखि 80% सफल हुनको लागि पनि थुप्रै फ्याक्टरहरूले चाहिँ रोल खेलिरहेको हुन्छ। हामीले जुन यो ट्युबल लिगेसन रिभर्सल प्रोसिडियर छ यसलाई गर्नु पूर्व कुनै पनि स्वास्थ्यकर्मीसँग राम्रोसँग सरसल्लाह र साथसाथै चेक जाँच गरेर अनि मात्र त्यो प्रोसिडियर गर्दा ठिक हुन्छ कि हुँदैन भनेर पहिला सल्लाह लिनुपर्दछ।
र धेरै फ्याक्टरहरूले गर्दाखेरि चाहिँ यो प्रोसिड्युर कतिपय व्यक्तिहरूमा गर्न नमिल्ने पनि हुन सक्दछ, जस्तै उमेर अनि बडी मास इन्डेक्स भनिन्छ हैन, अब जसलाई चाहिँ BMI पनि भनेर भनिन्छ नि हैन। अनि त्यसै गरिकन चाहिँ अर्को जस्तै ट्युब हैन, ट्युब कस्तो प्रकारले काटिएको छ त हैन, अब त्यसलाई डढाएर काटिएको छ कि के छ हैन, या बाँधेर गरिएको कि कसरी गरिएको हो हैन बन्ध्याकरण, त्यसले पनि आधार गर्छ। र त्यसै गरिकन तपाईको स्थायी बन्ध्याकरण जुन गरिसके पश्चात तपाईको अब बाँकी जुन ट्युबको लम्बाइ के कति छ त त्यसले पनि चाहिँ असर पारिरहेको हुनसक्छ है। अनि साथसाथै अब तपाईको जुन स्पर्मको क्वान्टिटी, क्वालिटी अनि ओभमको क्वालिटी, क्वान्टिटी र साथसाथै जुन अन्डा भन्छ त्यसको पनि क्वालिटी कस्तो छ त भन्ने कुराले पनि चाहिँ यो प्रोसिड्युर कतिको सक्सेस हुन सक्छ भन्ने कुरा चाहिँ निर्धारण गर्दछ। यदि कसैको स्थायी बन्ध्याकरण गर्दाखेरि जलाएर जुन ट्युबलाई बन्द गरिएको छ र अब बाँकी रहेको ट्युब चाहिँ निकै छोटो छ भने यस्तो अवस्थामा चाहिँ यो प्रोसिड्युर गर्नको लागि चाहिँ त्यति उपयुक्त हुँदैन। यदि कसैको ट्युबलाई चाहिँ क्लिपको सहायताले बन्द गरिएको छ भने या जुन नाइलन थ्रेड हुन्छ त्यसको सहायताले चाहिँ यसलाई बाँधेर राखिएको छ भने त्यस्तो अवस्थामा यदि पर्याप्त मात्रामा बाँकी ट्युबहरू छन् भने हामीले यो ट्युबल लिगेसन रिभर्सल भनेको के हो भन्ने कुरा र भनौँ न कस्ता कस्ता फ्याक्टरहरूले असर गर्दछ भन्ने कुरामा त जानकारी पाइसक्यौँ होइन। तर यो प्रोसिड्युर गर्दा के कति खतराहरू हुन सक्छ, कस्ता कस्ता खतराहरू हुन सक्छ है भन्ने कुरा पनि हामीले जान्न जरुरी छ। जस्तै यो ट्युबल लिगेसन रिभर्सल जुन छ यो गर्दाखेरि चाहिँ अब कतिपय महिलाहरूमा चाहिँ यो प्रोसिड्युर गरे पश्चात पनि उहाँहरू चाहिँ फेरि गर्भवती हुन सकिरहनु भएको हुँदैन। अब यो के कारणले भयो भन्दाखेरि अब सायद कसैको चाहिँ उमेरको कारणले गर्दा पनि हुनसक्छ, यदि कसैको उमेर चाहिँ 35 भन्दा बेसी छ भने हैन। र त्यसै गरिकन चाहिँ के हुनसक्छ त भन्दाखेरि कतिजनाको चाहिँ अब जुन त्यो स्पर्म र ओभमको क्वालिटी क्वान्टिटीहरू पनि पर्याप्त मात्रामा नभएको कारणले गर्दाखेरि पनि हुनसक्छ है। अब त्यसै गरिकन अर्को हुन सक्ने खतरा भनेको चाहिँ इन्फेक्सनहरू भयो हैन। अब यदि कसैले घाउलाई राम्रोसँग सरसफाइहरू गरेनन् भने त्यस्तो अवस्थामा पनि के हुन सक्ने भयो त, इन्फेक्सनहरू हुन सक्छ। त्यसै गरी कसै कसैमा चाहिँ अत्याधिक ब्लिडिङहरू पनि हुन सक्दछ है। अनि त्यसै गरिकन जुन ट्युबको वरिपरिको अर्ग्यानहरूलाई पनि इन्जुरी हुन सक्ने खतरा पनि यसले गराउँछ। र साथसाथै जुन त्यो ट्युबलाई चाहिँ फेरि रिकनेक्ट गर्ने बेला चाहिँ साना साना एकदम घाउहरू पनि कसैलाई हुन सक्दछ है, त्यस्तो पनि खतराहरू चाहिँ हुन सक्छ। अनि त्यसै गरिकन चाहिँ कतिजना व्यक्तिहरूलाई एनेस्थेसिया अर्थात् जुन बिहोस गर्दा लगाइने सुईहरू हुन्छ त्यसको पनि कतिजनालाई चाहिँ कम्प्लिकेसनहरू पनि देखा पर्न सक्दछ। र साथसाथै केही महिलाहरूमा चाहिँ के हुन सक्छ त एक्टोपिक प्रेग्नेन्सी अर्थात् जुन गर्भाशयमा चाहिँ बच्चा नबसेर जुन नली हुन्छ फ्यालोपियन ट्युब भनिन्छ त्यो ट्युबमा गएर बच्चा बस्ने त्यस्ता समस्याहरू पनि देखा पर्न सक्दछ है। यीहरू भए ट्युबल लिगेसन रिभर्सल गरे पश्चात हुन सक्ने खतराहरूको बारे है। अब चाहिँ हामी यो प्रोसिड्युर कसरी गरिन्छ त भन्नेतर्फ लाग्नेछौँ। अब प्रोसिड्युर सुरु गर्नुभन्दा अगाडि त कुनै पनि डाक्टर या स्वास्थ्यकर्मीले चाहिँ तपाईहरुलाई के हो त प्रोसिड्युरको बारेमा विस्तृत जानकारी दिनुहुन्छ है, कसरी के गरी गरिन्छ र यो गर्दा कस्ता कस्ता खतराहरू हुन सक्छ भन्ने पहिला सुरु त विस्तृत जानकारी दिने, तपाईलाई वेल इन्फर्म बनाउनुहुन्छ है। त्यस पछाडि चाहिँ के हुन्छ त यो प्रोसिड्युर चाहिँ रोबोटिक या नत्र भने एउटा ल्याप्रोस्कोपिक भन्ने एउटा इन्स्ट्रुमेन्ट हुन्छ त्यो थ्रु चाहिँ गरिन्छ है, जसमा चाहिँ सर्जिकल इन्स्ट्रुमेन्ट पनि त्यसमा राखिएको हुन्छ र साथसाथै त्यसमा चाहिँ टाइनी क्यामेरा है, टाइनी भनेको सानो सानो क्यामेरा पनि त्यसमा हुन्छ है। यसको सहायताले चाहिँ यो प्रोसिड्युर चाहिँ गरिन्छ। यदि महिला हो भने ती महिलाको चाहिँ तल्लो पेटमा चाहिँ सानो घाउ पहिला इन्सिजन दिइन्छ र त्यसै गरिकन पुरुष हो भने जुन अण्डकोशमा चाहिँ सानो एउटा पहिला चिरेर घाउ बनाइन्छ है। त्यस पछाडि चाहिँ के गरिन्छ त, महिलाको हकमा हो भने चाहिँ जुन फ्यालोपियन ट्युब हुन्छ हैन, युटेरस हुन्छ, तिनीहरूलाई चाहिँ पहिला एक्सपोज गरिन्छ र अनि जुन कुनै क्लिप लगाएर बाँधिएको हो भने ती क्लिपलाई फुकालिन्छ, या होइन बाँधेको हो कुनै पनि अब नाइलन थ्रेडहरूले बाँधेर चाहिँ ब्लक गरिएको थियो भने चाहिँ ती ट्युबलाई फुकालेर एउटा सानो एउटा ट्युब बिचमा राखेर र टाइनी सुचरहरू लगाएर चाहिँ के गरिन्छ त, त्यसलाई त्यो ट्युबहरूलाई रिजोइन गर्ने काम गरिन्छ भने पुरुषको हकमा पनि त्यही नै हो है। अब फरक यति मात्र भयो कि महिलाको पेटमा गरिन्छ, पुरुषको चाहिँ अण्डकोशमा गरिन्छ। अनि त्यो ट्युबलाई चाहिँ पुरुषको हकमा पनि बिचमा एउटा ट्युब राखेर र टाइनी सुचरहरू लगाएर ती ट्युबलाई चाहिँ रिजोइन गर्ने काम गरिन्छ। जुन स्टिच हुन्छ नि, जुन ट्युबहरूलाई जोइन गर्नको लागि हामीले लगाएको हो, त्यो स्टिच चाहिँ एब्जर्बेबल हुन्छ है। त्यही भएर पछि चाहिँ काट्ने निकाल्ने झन्झट चाहिँ त्यस्तो गरिरहनु पर्दैन है। यीहरू भए चाहिँ जुन प्रोसिड्युरको दौरानमा के के गरिन्छ भन्ने बारे। अब चाहिँ प्रोसिड्युर पश्चात चाहिँ हामीले के के गर्न सक्छौँ, कहिलेदेखिबाट गर्न सक्छौँ भन्ने बारेमा पनि म तपाईँहरूलाई भन्न गइरहेकी छु। जस्तै यो प्रोसिड्युर गरे पश्चात तपाईँहरूले सामान्य आफ्नो काम चाहिँ 1 देखि 2 हप्ताभित्र चाहिँ तपाईँहरूले सुरु गर्न सक्नुहुन्छ, तर हल्का सावधानीपूर्वक चाहिँ हजुरहरूले गर्नुपर्दछ है त। सक्सेस रेट चाहिँ थुप्रै कुराहरूले निर्धारित गर्दछ हैन। अब जस्तै अब तपाईँको उमेर, अघि नै मैले भनेको अनुसार उमेर पनि भयो, त्यसै गरिकन तपाईँको स्थायी बन्ध्याकरण कस्तो किसिमले पहिला भएको थियो हैन, त्यसको आधारले र बाँकी रहेको ट्युब कति थियो, त्यस्तो कुराहरूले पनि निर्धारित गर्दछ। र यो चाहिँ सफल हुन सक्ने चान्सेस चाहिँ 50 देखि 80% हुन्छ है। अब यो चाहिँ मैले यतिकै बोलेको होइन, अनुसन्धानको आधारमा चाहिँ तपाईँहरूलाई जानकारी दिइरहेको छु है। कतिपय व्यक्तिहरूमा चाहिँ यदि यो ट्युबल लिगेसन रिभर्सल गरे पश्चात पछि पनि गर्भवती हुन सकिरहनु भएको छैन भने त्यसको अल्टरनेटिभ अप्सन भनेको आइभीएफ हो है। आइभीएफ अर्थात् इन भिट्रो फर्टिलाइजेसन भनिन्छ है। अब यो इन भिट्रो फर्टिलाइजेसनको बारेमा अहिले मैले इन डिटेल दिन थालेँ भने भिडियो एकदम लामो हुन्छ हैन। अब छोटकरीमा बुझ्दाखेरि चाहिँ के हो भन्दाखेरि जुन स्पर्म र ओभमलाई चाहिँ एउटा ट्युबमा फर्टिलाइज गरेर अनि महिलाको पाठेघरमा राख्ने एउटा विधि हो हैन। हो त्यो विधिद्वारा चाहिँ अब मान्छेहरूले चाहिँ कतिजनाको के क्वाइरी पनि हुनसक्छ भने जस्तै आइभीएफ गर्दाखेरि ठिक कि अब यो ट्युबल लिगेसन रिभर्सल गर्दा ठिक भनेर सोध्नुहुन्छ हैन। अब यो त आफआफ्नो सोचाइ र आफआफ्नो कन्डिसनमा चाहिँ भर पर्छ। अब तर यदि पैसाको आधारले कुरा गर्ने हो भने चाहिँ हजुरको आइभीएफ चाहिँ महँगो पर्न जान्छ, तर त्यसको सक्सेस रेट चाहिँ हाई छ। तर अब कसैसँग पैसाको कमी छ हैन, अब ट्युबहरू पर्याप्त मात्रामा उहाँको एभाइलेबल छ भने चाहिँ त्यस्तो व्यक्तिहरूले चाहिँ ट्युबल लिगेसन रिभर्सल पनि गर्न सक्नुहुनेछ। अब यो प्रोसिड्युर गर्दाखेरि चाहिँ लमसम भन्ने हो भने 2-3 लाखभन्दा बेसी हाराहारीमा चाहिँ तपाईँहरूको खर्च हुन चाहिँ सक्दछ है। आजको भिडियो यति नै। हजुरहरूलाई ट्युबल लिगेसन रिभर्सल बारे जानकारी के कतिको इफेक्टिभ लाग्यो र के कति चाहिँ तपाईँहरूलाई यो जानकारीमूलक लाग्यो मलाई कमेन्ट सेक्सनमा जानकारी गराउनुहोला। र यदि तपाईँहरूलाई मैले भनेका कुराहरूमा अझै केही पनि कन्फ्युजनहरू छ भने हजुरहरूले कमेन्ट सेक्सनमा पनि राख्न सक्नुहुनेछ। र अरू कुनै थप नयाँ विषयमा हजुरहरूलाई जानकारी चाहिएको छ भने ती कुराहरूलाई पनि हजुरहरूले मलाई कमेन्ट सेक्सनद्वारा चाहिँ जानकारी गराउन सक्नुहुनेछ है। म सक्दो चाहिँ हजुरहरूको जुन जिज्ञासाहरूलाई चाहिँ पूर्ण गर्ने कोसिस गर्नेछु। र यति भन्दै म आजका लागि हजुरहरूसँग बिदा माग्न चाहन्छु। Bye bye.